नमस्कार, म दिपेन सुब्बा, एउटा उद्यमी साथै जनरल सेक्रेटरी सिडसेल। र आज तपाईँको माझमा म किन आएको छु भन्दाखेरि हिजो मात्रै सामाजिक सञ्जालमा एउटा कुरा सुन्नुमा आयो कि राङयाङ याङयाङ निवासी मिस टासी लामु भोटिया उहाँले मुख्यमन्त्री युवा उद्यमशीलता विकास योजना अन्तर्गत एउटा चेक उहाँले पाउनुभएको थियो, एउटा सहयोग राशि सम्माननीय मुख्यमन्त्री महोदयको बाहुलीबाट 29 तारिक नोभेम्बर 2025मा। र म स्वयं पनि त्यो प्रोग्राममा, चेक डिस्ट्रिब्युसन प्रोग्राममा म पनि त्यसमा मेरो पनि उपस्थिति थियो त्यहाँनिर। र त्यहाँनिर त्यो दिन धेरै जस्तो सिएम डिजी फन्डबाट साथै मुख्यमन्त्री युवा उद्यमशीलता विकास योजनाबाट धेरै यस्ता अन्टरप्रेनर्सहरूलाई एउटा सहयोग राशि प्रदान गरिएको थियो। र त्यसै लिस्टमा मिस टासु लामु भोटियाले पनि उहाँले पनि एउटा चेक उहाँले पनि रिसिभ गर्नुभएको थियो। र त्यो चेक चाहिँ उहाँलाई रेस्टुरेन्ट चलाउनुको निम्ति उहाँलाई केही सहयोग राशि पुऱ्याएको थियो। र उहाँले चाहिँ त्यो चेक पाएर चाहिँ आफू खुसी नभएर चाहिँ तर एउटा उहाँले क्वेसन गरेको थियो गभर्मेन्टलाई, सामान्य मुख्यमन्त्री महोदयलाई कि यो 1 लाखको चेकले चाहिँ म के गर्नु भनेर। र त्यही विषयमा नै म यहाँनिर आज एउटा उद्यमी भएको नाताले साथै म सिडसेलको महासचिव भएको नाताले म यहाँनिर केही शब्द राख्न चाहन्छु। सर्वप्रथम त तपाईँले जुन चाहिँ चेक रिसिभ गर्नुभयो त्यो चेक चाहिँ तपाईँको एउटा बिजनेसको लागि चाहिँ एउटा सहयोग मात्रै हो, कम्प्लिटली तपाईँको फुल फन्डिङ होइन यो, किनभने यसलाई सिड फन्ड भनिन्छ, तपाईँलाई एउटा यो सहयोग राशि हो। र त्यो राशिले चाहिँ तपाईँले आफ्नो अझै आफ्नो प्रमोटर कन्ट्रिब्युसन पनि तपाईँले त्यसमा लगाएर चाहिँ तपाईँले त्यहाँनिर आफ्नो बिजनेस अझै अगाडि बढाउनु पर्ने हो। र यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आएपछि जुन चाहिँ प्रकारले उद्यमीहरूलाई सपोर्ट भइरहेको छ, यो चाहिँ आज दिनमा सबैले नै यसमा देखिरहेको छ। म स्वयं पनि एउटा उद्यमी हो। 2010-11देखि नै मैले बिजनेस गर्दै आएको हो। र पहिलाको सरकारमा के थियो र अहिलेको सरकारमा के छ, यसको ज्वलन्त उदाहरण म र म लगायत मेरो सम्पूर्ण जति पनि मेरो साथीभाइ छ जसले आज दिनमा अन्टरप्रेनरसिपमा छ, उहाँले तपाईँलाई दिनु सक्नुहुन्छ है। र यसरी नै आज म तपाईँलाई एक दुईवटा यहाँनिर स्किमले जुन चाहिँ डाइरेक्टली हाम्रो युथहरूलाई, हाम्रो अन्टरप्रेनर्सलाई फाइदा पुऱ्याइरहेको छ, म त्यो तपाईँलाई जानकारी दिन चाहन्छु कि एसकेएम गभर्मेन्ट आएपछि अन्टरप्रेनर्सलाई कस्तो खालको फाइदा पुगिरहेको छ। स्किल युथ स्टार्टअप स्किम जुन चाहिँ यहाँनिर डाइरेक्टली तपाईँलाई अन्टरप्रेनर्सलाई चाहिँ एउटा स्टार्टअपमा तपाईँलाई सपोर्ट होस् भनेर यो खालको स्किम बनिएको थियो। र यो स्किममा चाहिँ तपाईँको पहिलोचोटि चाहिँ एसबिएसले चाहिँ स्टेट ब्याङ्क अफ सिक्किमले चाहिँ 2000भन्दा बेसी अन्टरप्रेनर्सलाई चाहिँ यसमा तपाईँको फन्डिङ गराएको थियो अथवा लोन दिएको थियो। पहिलाको सरकारमा चाहिँ यस्तो खालको लोन चाहिँ कहिले पनि पाएको थिएन। इन्फ्लुएन्सर पर्सन जो सरकारको एकदमै नजिक थियो उहाँहरूले मात्रै त्यो खालको लोन पाउने गर्थ्यो। तर एसकेएम सरकार आएपछि चाहिँ तपाईँको 2000भन्दा बेसी अन्टरप्रेनर्सले चाहिँ एसबिएसबाट लोन पाएको छ। र यो चाहिँ सम्माननीय मुख्यमन्त्री महोदयले चाहिँ सिड सेल र एसबिएसलाई राखिकन चाहिँ एउटा एमओयु गराउनु भएको थियो। र त्यो एमओयुको मा प्रोग्राममा चाहिँ स्वयं हाम्रो मुख्यमन्त्री पनि हुनुहुन्थ्यो र उहाँकै निर्देशन जुन चाहिँ थियो कि हाम्रो अन्टरप्रेनर्सले चाहिँ यो सानसानो खालको लोन चाहिँ तपाईँको केही तपाईँको रेकमेन्डेसन बेगर नै पाउनुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। र त्यसरी नै एसबिएसले चाहिँ 2000भन्दा बेसी अन्टरप्रेनर्सलाई चाहिँ यसमा लोन प्रदान गरेको थियो। त्यसरी नै एसबिआईले पनि एमओयुको बादमा धेरै अन्टरप्रेनर्सलाई तपाईँको सजिलो प्रकारले लोन दिएको छ। र यो चाहिँ सम्माननीय मुख्यमन्त्री महोदयको उहाँको एउटा सपोर्टले गर्दा, उहाँको एउटा फार साइटनेसले गर्दाखेरि चाहिँ यो खालको तपाईँको सपोर्ट हुनु गएको छ। त्यसरी नै तपाईँको मुख्यमन्त्री युवा उद्यमशीलता विकास योजनामा जहाँनिर तपाईँको यस्ता सानसाना बिजनेसलाई पनि एउटा सपोर्ट रहेको छ, तपाईँको एउटा सिड फन्ड टाइप रहेको छ है। त्यसरी नै तपाईँको सिक्किममा धेरै छिटै नै यो स्टार्टअप पोलिसी अब लन्च हुँदैछ। त्यो स्टार्टअप पोलिसी 25-50 सरकारमा तपाईँको हुनु नसकेको थियो स्टार्टअप पोलिसी, तर अब यो एसकेएम सरकारमा चाहिँ यो स्टार्टअप पोलिसी पनि तपाईँको लन्चिङ फेजमा छ है। यहाँ पनि स्टार्टअप पोलिसीमा एउटा सिड फन्ड भनेर राखिएको छ र त्यहाँबाट पनि अन्टरप्रेनर्सले एउटा सपोर्ट तपाईँको पाउनेछ। त्यसरी नै सिएमडिजी फन्डबाट पनि अन्टरप्रेनर्सलाई सपोर्ट पाइ नै रहेको छ। र तपाईँको यो जुन दिन तपाईँले 29 तारिक चिन्तन भवनमा तपाईँले चेक थापेर रहनु भएको थियो, त्यो टाइममा चाहिँ हाम्रो सामान्य मुख्यमन्त्री महोदयको निर्देशनमा चाहिँ नाम्चीमा डिस्ट्रिक्ट लेभल तपाईँको एक्जिबिसन कम सेल चाहिँ त्यहाँनिर डिपार्टमेन्ट अफ कमर्स एन्ड इन्डस्ट्रीले चाहिँ त्यहाँनिर तपाईँको लगाइरहेको थियो र त्यहाँनिर 60जना अन्टरप्रेनर्सले चाहिँ त्यहाँनिर उहाँले आफ्नो स्टल तपाईँको एकदम निःशुल्क फ्रीमा आफ्नो स्टल उहाँले थापिरहनु भएको थियो है। 29 तारिक र 30 तारिक त्यो 2 दिनको यो एक्जिबिसन रहेको थियो। र आज दिनमा हामीले हेऱ्यौँ भने सम्माननीय मुख्यमन्त्री महोदयको निर्देशनमा यसरी तपाईँको दिल्ली, मुम्बई, तपाईँको कलकत्ता, हैदराबाद, गुजरात, सिलगढी, सिक्किमको विभिन्न डिस्ट्रिक्टमा चाहिँ हाम्रो अन्टरप्रेनर्सलाई चाहिँ यो खालको एक्जिबिसन, सेल्स है, तपाईँको एक्सपोजर ट्रिपहरू यहाँ भइ नै रहेको छ। र यही सरकारमा हो यति बेसी अन्टरप्रेनर्सले सपोर्ट पाइ नै रहेको छ। तर आजको दिनमा हेर्नुहोस्, तपाईँले चाहिँ जुन चाहिँ प्रकारले चाहिँ एउटा सहयोग राशि पाएर पनि तपाईँले सरकारमाथि तपाईँले आज यो खालको तपाईँले लालछना लाउनु भएको छ। तर यसले चाहिँ तपाईँको हाम्रो एक्जिस्टिङ अन्टरप्रेनर्स र जो अस्पायरिङ अन्टरप्रेनर्स छ उहाँलाई चाहिँ तपाईँको ठुलो एउटा यसमा चाहिँ तपाईँको घात पुगेर जान्छ भन्ने म तपाईँलाई यहाँदेखि भन्न चाहन्छु। र तपाईँले आफ्नो व्यक्तिगत मात्रै तपाईँ नसोच्नुहोस्, यस्तो अन्टरप्रेनर सोच्नुहोस् जहाँनिर त्यो दिन पनि तपाईँको 286 अन्टरप्रेनर्सले चाहिँ तपाईँको मुख्यमन्त्री युवा उद्यमशीलता विकास योजनाबाट चाहिँ सपोर्ट पाएको थियो। त्यो सँगसँगै सिएमडिजी फन्डबाट पनि सपोर्ट पाएको थियो र उहाँहरू सबैजना खुसी भएर गएको थियो है। र सिएम साहबले पनि भन्नुभएको थियो कि अब यो चाहिँ एउटा फर्स्ट इन्स्टलमेन्ट मात्रै हो, यदि तपाईँले राम्रो गर्नुहुन्छ भने तपाईँलाई हामी यहाँबाट एवार्ड पनि दिन्छौँ, तपाईँलाई अझै रिवार्ड पनि दिन्छौँ, जो 5-5 लाखको तपाईँको सपोर्ट तपाईँको एमाउन्ट रहनेछ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। र तपाईँले त्यो 1 लाख थापेर चाहिँ तपाईँले आफ्नो बिजनेस राम्रो प्रकारले सुरु गरेर अथवा तपाईँले आफ्नो बिजनेसलाई अगाडि बढाइकन चाहिँ तपाईँले अझै मलाई फर्दर सपोर्ट चाहिएको छ भनेर यदि तपाईँले त्यो खालको सपोर्ट चाहिँ तपाईँले त्यो खालको रिक्वेस्ट चाहिँ तपाईँले सिएमओमा बुझाउनु भएको भने हाम्रो सामान्य मुख्यमन्त्री महोदयले तपाईँलाई साँच्ची नै तपाईँलाई तपाईँको काम हेरेर अझै तपाईँलाई सायद सपोर्ट तपाईँलाई पक्का नै तपाईँलाई गर्थ्यो। तर तपाईँले यसमा चाहिँ आफ्नो तपाईँले यसमा चाहिँ तपाईँले एउटा नेगेटिभ माइन्डसेटबाट चाहिँ जुन चाहिँ प्रकारले तपाईँले राख्नु भएको छ, यसको चाहिँ म एउटा उद्यमी भएको नातामा साथै जेनरल सेक्रेटरी सिटसेल भएको नातामा तपाईँलाई म यहाँ खण्डन गर्दछु, तपाईँ यसको म विरोध गर्नु चाहन्छु है तपाईँको यो। र तपाईँलाई यहाँदेखि म यो भन्न चाहन्छु कि तपाईँको यस खालको तपाईँको एउटा स्टेटमेन्टले चाहिँ तपाईँको हाम्रो अन्टरप्रेनर्स फ्रेटर्निटी साथै अस्पायरिङ अन्टरप्रेनर्सलाई चाहिँ गएर बातमा गएर चाहिँ यदि केही पुगेको छ भने चाहिँ तर यसको जिम्मेवारी चाहिँ तपाईँ हुनेछ। तिनताको सरकारमा चाहिँ म कुछ गर्छु भन्ने यस्ता युवाहरूलाई चाहिँ, म बिजनेस गर्छु भन्ने यस्ता युवाहरूलाई चाहिँ एमएलएको रेकमेन्डेसन लिएर आएर चाहिँ सिटीको ब्याङ्कद्वारा 1.5 लाखको यस्तो खालको लोन दिन्थ्यो र त्यसमा चाहिँ आफ्नो जमिनको पर्चा चाहिँ तपाईँको मर्टगेज अथवा गिर्वी राख्नु पर्थ्यो र त्यसको लागि पनि तपाईँको धेरै लामो प्रोसेस थियो। तपाईँको एमएलएकोबाट चाहिँ तपाईँको रिकमेन्डेसन लिएर आउनु पर्थ्यो र तपाईँले लोन पाउनुहुन्थ्यो। तर आज चाहिँ 2019को बादमा जब एसकेएम गभर्मेन्टको सरकार आयो र आजको दिनमा चाहिँ उद्यमीहरूले चाहिँ तपाईँको यो खालको लोन मात्रै होइन तर एउटा ग्रान्ट, तपाईँ ग्रान्ट इन एड, एउटा फुल सपोर्ट जहाँ चाहिँ तपाईँले आफ्नो पैसा चाहिँ जुन चाहिँ तपाईँले पाउनुहुन्छ त्यो पैसा चाहिँ फर्काउनु पर्दैन र यस्तो खालको स्किम्सहरू चाहिँ अन्टरप्रेनरको लागि चाहिँ सम्माननीय मुख्यमन्त्री महोदयले तपाईँको लिएर आउनुभएको छ।